अनि त्यो भएको कारण उहाँहरूलाई चाहिँ धेरै पीडित, कसैको घरबिन भइसकेको छ। उहाँ दिदी आमाको 58 वर्षको आमा हुनुहुन्छ, उहाँको चाहिँ वृद्धाश्रममा पुगिसकेको छ। तर उहाँले चाहिँ सम्पूर्ण हिसाब मिटर ब्याज सयकडा 1 लाख दिँदाखेरि 25 त्यो हिसाबले चाहिँ गर्नुभएको रहेछ। उहाँहरू चाहिँ डरले पीडितहरू उहाँहरूलाई चाहिँ सबैले मिटर ब्याजमा पैसा 1 लाख रुपियाँ लिने, 25,000 पैसा कटाउने, अनि सबै पीडित हुनुहुन्छ। उहाँलाई मैले एक दिन सोधेँ पनि, तपाईँहरू किन यसरी लाख लाख रुपियाँको 20-20 हजार 25-25 हजार कमिसन काटेर दिनुहुन्छ, किन जानुहुन्न सम्बन्धित ठाउँमा भन्दाखेरि हामीलाई उहाँले एकदम धम्की दिनुहुन्छ, डर त्रास देखाउनुहुन्छ, हाम्रो इज्जत बचाउनको लागि हामी नगएको हो भनेर भन्नुभयो। अनि त्यो भएको कारण उहाँहरूलाई चाहिँ धेरै पीडित, कसैको घरबिन भइसकेको छ। उहाँ दिदी आमाको 58 वर्षको आमा हुनुहुन्छ, उहाँको चाहिँ वृद्धाश्रममा पुगिसकेको छ। तर उहाँले चाहिँ सम्पूर्ण हिसाब मिटर ब्याज सयकडा 1 लाख दिँदाखेरि 25 त्यो हिसाबले चाहिँ गर्नुभएको रहेछ। उहाँहरू चाहिँ डरले भागी भागी हिँड्ने, उहाँ आमाहरू उहाँ दिदीहरू यहाँ भएको सम्पूर्ण दिदीहरू चाहिँ भागी भागी हिँड्ने।
को डरले किन?
जब त्यो सुधीर कुमार श्रेष्ठ मरिसकेपछि पर्दामा उत्रियो। त्यो पर्दामा उत्रिनको कारण चाहिँ
एकछिन बस्नु त, बस्नु त त्यता, तपाईँ बसेर कुरा गरौँ। ल अब भन्नुहोस् एकछिनै, अब एकछिनै, अब एकछिनै।
पर्दामा
सुधीर कुमार श्रेष्ठ भन्नेले चाहिँ तपाईँहरूको पैसा मिटर, एकछिन, मिटर ब्याजमा पैसा लगायो, तपाईँहरू सबैजना पीडित
मिटर ब्याजमा पैसा लगाउने, हजुर
लाग्यो तपाईँहरूलाई चाहिँ मिटर ब्याजमा पैसा।
होइन चलाउनु भएको होइन, पछि तिर्न नसक्दा चाहिँ मिटर ब्याजीको हिसाब गरेर कागज गराउने, चेक लिने त्यस्तो गर्नुभएछ।
अनि उसले चाहिँ के अच्छा, अनि त्यो कसुर गर्ने मान्छे तपाईँहरूको विपक्षी भनौँ न, त्यो चाहिँ अहिले कहाँ छ?
हजुर हजुर होइन यहीँ हिजो अस्ति 2082 साल वैशाख 12 गते चाहिँ मेरो 2080 साल चैत 11 गते चेक हराएको थियो, हराइया चोरी भएको थियो। अनि चोरी भएपछि मैले ब्याङ्कमा पनि मेरो खाता बन्द गरेँ। अनि गरेपछि सुधीर कुमार श्रेष्ठसँग मैले 2 लाख रुपियाँको कारोबार गरेको थिएँ। उहाँ मरिसकेपछि उहाँले चाहिँ रिता श्रेष्ठ र सुधीर कुमार श्रेष्ठ चाहिँ
एकछिनै, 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 तपाईँहरू पीडित चाहिँ
हामी कति 13जना लेखाएको छ, 14जना छ।
14 जना।
उहाँले चाहिँ विदेशमा सुद्धा मान्छेहरूलाई ठगेर चाहिँ विदेशको मान्छेलाई अनि नचिनेको मान्छेलाई पनि विदेशको मान्छेलाई चाहिँ ठगेर चाहिँ उहाँले पैसा लिने, अनि फोन ब्लक गर्ने, कन्ट्याक्टमा नआउने। उहाँको फ्रेन्ड लिस्टमा कतिजना मान्छे हुनुहुन्छ, उहाँसँग समन्वय गरेर चाहिँ अहिले हामीले विदेशको पनि हामीले प्रमाण ल्याएको छौँ। तर उहाँ चाहिँ अहिले कन्ट्याक्ट विहीन हुनुहुन्छ रिता श्रेष्ठ त विदेशको मान्छेसँग, तर उहाँले चाहिँ हाम्रो फ्रेन्ड लिस्टमा भएको साथीहरूसँग चाहिँ कनेक्सन गरेर चाहिँ हामी उहाँसँग नजिक आउनुभयो। उहाँको सबै हामीले पैसा कति पठाएको कहिले पठाएको हामीले त्यो सबै प्रुफ हामीसँग छ। र उहाँहरू चाहिँ सबैजना पीडित। मेरो चाहिँ चेक चोरेर चाहिँ मेरो आफ्नो खुसी भरेर चाहिँ उहाँले मुद्दा लाउनु भएछ। अनि त्यहाँबाट चाहिँ मेरो समन्वय मैले साथीहरूलाई समेटेर चाहिँ अहिले यो ठाउँमा हामी आइपुग्यौँ। यो ठाउँमा नभएर सर हामी
ठिक छ, म त्यो मान्छेलाई झिकाउँछु होइन, छलफल गरौँ, मिल्यो भने कता कता मिल्यो, मिलेन भने सम्बन्धित निकायतर्फ होइन म फाइल बढाइदिन्छु।
हजुर हजुर झिकाउने, हजुर सर, हजुर ओके सर, हामी त्यही नै खोज्दै आएको हो सर। हजुर सर,
ल तपाईँ यहाँ आइसकेपछि मैले उसलाई बोलाउनु पर्छ एकछिन।
हस् सर, हुन्छ सर।
ल किन आएको दुईजना?
छलफल गर्न यहाँ इलाका प्रहरी कार्यालयमा छलफल गर्न बोलायौँ, 3 चोटि बोलाउँदाखेरि उहाँ आउनु भने भागेको भागे गर्नुभयो होइन। भागेपछि अनि पुलिस आफै गएर पक्रेर लिएर आउनुभयो।
ए त्यस्तोसम्म भइसक्यो।
त्यस्तो अनि काटेको आफैले, अनि भरे लास्टमा
उहाँ चाहिँ अलि आतङ्क शैलीको जस्तो देखियो, अलिक गुन्डागर्दी।
ए
अब ठग्ने
गुन्डा गरिदियो।
ठिक छ, त्यसो भने त कारवाही भइहाल्छ, मैले प्रशासनमा लेखिदिएको छु
मान्छेहरू चाहिँ प्रायः गुन्डागर्दी नै।
हस् हस्
एकचोटि। ल जानुहोस् त है त, हस्, thank you. ल हुन्छ, तल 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 प्रशासनमा जानुहोस् है। बस्नु त।
होइन होला।
नमस्कार, मेरो नाम गीता देवी निरौला श्रेष्ठ हो। म सुलुलो सक्षम महिला समूहको सदस्य हो। मेरो चाहिँ 2080 साल चैत 11 गते मेरो चेक हराएको थियो। हरायो कि चोरी भयो त्यो थाहा भएन। त्यस सिलसिलामा मैले चाहिँ सुधीर कुमार श्रेष्ठबाट 2 लाख रुपियाँ पैसा लिएको थिएँ। उहाँलाई चाहिँ मैले पनि चेक दिएको थिएँ। चेक सहित चाहिँ मेरो उहाँसँग छ, अहिले पनि छ होला। अनि त्यस बखतमा सुधीर कुमार श्रेष्ठ मरिसकेपछि रिता श्रेष्ठले चाहिँ मेरो चेक चोर्नु भएको रहेछ। पछि जिल्ला अदालतबाट मलाई फोन आएपछि मलाई थाहा भयो।
चोरी भएछ मेरो चेक उहाँले चोर्नु भएको छ भने प्रुफ भयो। 10 लाख रुपियाँ चेकको के अरे पैसा क्लेम उयो लेखेर चाहिँ चेक बाउन्स गर्न जानुभएछ। जिल्ला अदालतले चाहिँ के भनेछ भने यो चाहिँ अहिले यो हुँदैन, स्वीकृति हुँदैन, यो मुद्दा दर्ता हुँदैन, छलफल नगरिकन भन्नुभएछ। अनि त्यस सिलसिलामा यो कसरी भयो त के भयो भनेर उहाँसँग छलफल गर्न खोज्दाखेरि उहाँ छलफलमै आउनु भएन। त्यसको साथसाथै उहाँ सम्पूर्ण पीडितहरू उहाँहरूलाई चाहिँ सबैले मिटर ब्याजमा पैसा 1 लाख रुपियाँ लिने, 25,000 पैसा कटाउने, अनि सबै पीडित हुनुहुन्छ। उहाँलाई मैले एक दिन सोधेँ पनि तपाईँहरू किन यसरी लाख लाख रुपियाँको 20-20 हजार 25-25 हजार कमिसन काटेर दिनुहुन्छ, किन जानुहुन्न सम्बन्धित ठाउँमा भन्दाखेरि हामीलाई उहाँले एकदम धम्की दिनुहुन्छ, डर त्रास देखाउनुहुन्छ, हाम्रो इज्जत बचाउनको लागि हामी नगएको हो भनेर भन्नुभयो। उहाँ आमाले 1 लाख रुपियाँ 60,000, 1 लाख रुपियाँ लिँदाखेरि 60,000 हातमा पाउनुभयो। 60,000 पाएपछि अहिले उहाँलाई 10 लाख रुपियाँ तिर्दाखेरि पनि उहाँलाई 10 लाखको चेक बाउन्स गरेर मुद्दा परिरहेको छ। र यो चाहिँ अब के कसरी अब तपाईँहरूले छलफल गर्नुहुन्छ, मेरो त मैले निकायमा सम्बन्धित ठाउँमा मैले छलफल गर्दाखेरि पनि यो मेरो तलमाथि हाराजित त भइ नै हाल्छ, किनकि मैले साँचो मेरो साइन गरेर राखेको चेक चोरी भएको छ, मेरो त त्यो छलफल भइरहेछ, उहाँले चाहिँ न्याय पाउनु पर्यो, यति भन्न चाहन्छु म।
मेरो चाहिँ सर यस्तो छ। नमस्कार, मेरो नाम पदम कुमारी लिम्बू हो। उहाँले चाहिँ हामीदेखि चाहिँ जग्गा धितो राखेर अनि क्रमशः पटक पटक गरेर पैसा जम्मा 13 लाख पैसा लगेर गएर पनि मैले 1 रुपियाँ खाएको छुइनँ। तैँले के गर्छस्, तैँले कहाँ गएर माग्छस्, तैँ तेरो के प्रमाण छ भनेर चाहिँ भन्ने। अनि कागज गरौँ भन्दा कागजले के गर्छ, म छिमेकी हो, तपाईँको म 1 रुपियाँ पनि हिनामिना गर्दिनँ, म तपाईँको पैसा म कहिले पनि त्यस्तो गर्दिनँ, मसँग धर्मसाथ म कागज गर्दिनँ, म तपाईँलाई दिलाउँछु भनेर यतिसम्म राखेको हो। 2075 सालदेखिको कारबार हो। यसरी तिर्नु भएन, माग्दाखेरि कहाँ लगेर मलाई कारबाही गर्छस्, तैँले मलाई के गर्छस्, तेरो के प्रमाण छ, यी यस्तो यस्तो खालको चाहिँ कुरा ल्याउने। अनि त्यही भएर हामीले यहाँसम्म ल्याएको हो। लु बोल्नु।
बोल्नु तपाईँहरूलाई।
नमस्कार, मेरो नाम चाहिँ शिला प्रधान हो। मैले पनि त्यो बहिनीसँग कारोबार गरेको। उसले मलाई 1 लाखमा 25,000 काटेर 70-75,000 दिनुभयो होइन। त्यसमा पनि अब मैले उसलाई त्यो पैसा तिरिसकेको छु, 3 महिनाभित्र मैले पैसा तिरिसकेको छु र उसले चाहिँ मलाई चेक दिएको छैन। त्यही चेक म फिर्ता माग्छु होइन, फिर्ता दियोस् उसले, मलाई अरू केही चाहिएको पनि छैन। र मेरो लिनुपर्ने पनि 87,000 छ, तर उसले दिनु चाहिरहेको छैन। त्यो दियो भने ठिकै छ, दिँदैन भने पनि ठिकै छ, तर चेक चाहिँ मैले पाउनुपर्छ। हस्, thank you गरेको।
पत्रकार सम्मेलनमा चाहिँ हामीले के कुरा भयो भने मिटर ब्याज के कुरामा अगाडि बढाइराखेको छ होइन।
किन बोल्नुपर्छ? तपाईँ तपाईँ हो, त्यही भएर तपाईँले डराएको।
पत्रकार सम्मेलनमा चाहिँ हुँदाखेरि सुधीर कुमार श्रेष्ठ श्रीमान कसरी भयो भन्ने एउटा ब्लास पत्रिकाले श्रीमान सुधीर कुमार श्रेष्ठ भन्ने एउटा अहिले यो उयो भइरहेको दगल फसल भइरहेको छ।
तपाईँले डराउनु भयो भने, तपाईँले डरायो भने तपाईँले भोलि न्याय पाउनुहुन्न है। बोल्दै जाने।
त्यो चाहिँ कसरी भन्नु 7 वर्षसम्म एउटा छोरी मान्छे कुनै केटासँग 7 वर्ष बस्नु, खानु, सुत्नु, केटाको घर गएर सुत्छ भने त्यो के प्रुफै देखाउनु पर्ने हो त हामीहरूले सबैले?
अब यो।
त्यो त प्रुफै प्रुफ भयो अनि समाज बोल्छ, छरछिमेकी बोल्छ, हामीले देखेको सबैले अब उसलाई बिहा दर्ता नै गरेको छ कि छैन, बिहा दर्ता हामीले खोज्ने कुरा आउँदैन नि त, आँखाले त देखेको हो। बुढाबुढी नै अहिलेसम्म चाहिँ बुढाबुढी नै सबैले नै भन्छ। त्यो हाम्रो पत्रकार सम्मेलनमा चाहिँ त्यो कुरा हामीले चाहिँ भनेको थिएन, हामीले चाहिँ इलिगल रूपमा बसेको हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको थियो। तर अब कुन आधारले त्यहाँ श्रीमान श्रीमती लेखेको छ त्यो त हामीलाई थाहा भएन, हामीले चाहिँ त्यो लेख्नु भनेर दिएको पनि होइन। तर अब अधिकांश मान्छेहरूले चिन्नेमा चाहिँ श्रीमान श्रीमती नै भनेर बोल्छ, तर उहाँहरूको चाहिँ इलिगल थियो है यो कुरा चाहिँ। जिल्ला सुनसरीमा मलाई 10 लाखको मुद्दा हालेको थियो, तर मुद्दा स्वीकृति भएको थिएन। त्यसमा चाहिँ म आउँछु भनेर उहाँ जानकारी गराउँदाखेरि हामी उहाँ गयौँ। उहाँ गएपछि हामीले यस्तो यस्तो यो फ्लड मान्छे हो, यसरी यसरी गरेको भनेपछि हामीले सिडिओ कार्यालयमा पनि हामी तोक्लाउन गयौँ। सिडिओ कार्यालयबाट पनि तोक्लाएको छ मेरो विषयमा चाहिँ। र अब त्यस सिलसिलामा हामीलाई यहाँ धरान वडा इलाका प्रहरी कार्यालयमा चाहिँ हाम्रो लेटर आयो। लेटर आएर छलफल गरौँ भन्दाखेरि उहाँलाई पटक पटक फोन गर्दाखेरि पनि उहाँ नआउने, घरि बिमारी भएँ हस्पिटलमा बेड भर्ना छु भन्ने पुलिसले सोद्धाखेरि घरि म अपरेसन गरिसकेपछि आउँछु भनेर भने उहाँले 4-5 दिन हामीलाई 9 दिनसम्म हामीलाई झुलाउनु भयो। 9 दिनका 10 दिनका दिनमा चाहिँ इलाका प्रहरी कार्यालयबाट नै हामीले पटक पटक हाम्रो किन सुन्ने भएन, हामी पीडित हो, हामीलाई किन तपाईँहरूले छलफल राखिदिनु हुन्न भनेर सोध्न जाँदाखेरि चाहिँ उहाँले हामी सक्दैनौँ भन्नुभयो। हामीले नै फलोअप गरेर हामीले त्यो ठाउँमा के अरे जानुहोस्, घरमै बसिराखेको होला भन्दाखेरि भरे मान्छे घरमै हुनुहुँदो रहेछ र इलाका प्रहरी कार्यालय पुलिस लगेर चाहिँ उहाँलाई पक्रेर छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँले आतङ्क मचाउनु भयो, कुटपिट गर्नुभयो, उहाँलाई नै आउनुभएको रहेनछ, उहाँलाई कुटपिट गर्नुभयो, मुख छाड्नुभयो, तथानाम गर्नुभयो र पुलिसलाई पनि फाँडेर उहाँ बाहिर निस्केर भागेर जानुभयो। एकदम मेयर हर्क साम्पाङ हामी न्याय खोज्नलाई हामी इनरुवा पनि गयौँ, धरानको इलाका प्रहरी प्रशासन कार्यालयमा पनि गयौँ। उहाँले पनि राम्रो तरिकाले उयो गर्ने छलफल गर्नुभयो। हाम्रो धरान नगरपालिकाको मेयर साहबले भन्नुभयो ठिक छ, उहाँलाई बोलाएर हामी छलफल राख्यौँ, कहाँसम्म सक्सेस हुन्छ त्यतिखेर कुरा गरौँ न भन्नु। उहाँले धेरै राम्रो कुरा गर्नुभयो। उहाँदेखि हामीले धेरै नै धेरै दिन हामीले यही कुरा चाहेको हो।
धेरै राम्रो कुरा गर्नुभयो, त्यति नै चाहेको हामीले।
हाम्रो सुनवाई कहीँ पनि भएन। फर्स्टमा हामी यहाँ आउनुपर्ने रहेछ, तर हामीले चाहिँ लास्टमा हामी आयौँ, तर आउने त्यो भएको नै थियौँ।
यहाँ आउनु पर्ने।
हामीलाई चाहिँ जस मेरो हर्क साम्पाङले चाहिँ धेरै राम्रो सल्लाह र सुझाव दिएर जानुभएको छ। हेरौँ अब कहाँसम्म पुग्छ हाम्रो यो केस।
न्याय पाउनु पर्यो होइन, हाम्रो पैसाहरू फिर्ता हुनु पर्यो। उहाँले बित्था त्यो नभएको चेकमा उयो उयो गरेको चाहिँ उसको फिर्ता गर्नु पर्यो। यसरी उहाँहरूले पनि ठगिनु भएको छ भने हामी पनि ठगेको छौँ। हामी चाहिँ पैसा दिएर ठग्यौँ भने उहाँहरू चाहिँ पैसा नलिकन ठगिने उहाँहरू चेकबाट चाहिँ।
समितिले पिचबाट गर्नु नमिलेपछि अब के गर्ने, त्यसलाई शीर्षक चेन्ज गरेर लिएर हामीले के गरौँ कि बाध्यता यस्तो छ, लास्टमा आउँछ, के गर्ने? ठेक्काबाट गर्दाखेरि चाहिँ हामीले त्यो हाम्रो त्यो के के जतिले दिँदै कस्तो गाह्रो भइरहेछ भने के गर्दैछ हौ साँच्ची हाम्रो
हामी सल्लाह माग्न
अब आज जेठ अन्तिम भइसक्यो, असाढ 20 गते सबै फाइल क्लोज हुन्छ। कतिखेर सम्झौता गरेर कतिखेर पिच गर्नुहुन्छ, हामी सब सम्झौता गरेकै पिच सम्झौता गरेर 5-6 महिना अगाडि सम्झौता गरेको कामको पिच सकिन सकेको
कि त कालो
रड लगाएर
ढलाई। अब के छ शीर्षकमा के लेखेको छ, पिचै भनेको छ कि पिचै भनेको छैन भने त अरू टायलहरू लगाउनु पनि मिल्यो, ढलाई पनि गर्न मिल्यो।
पिचै भनेको छैन,
टायल ढलाई भन्नाले नि दुईटा अप्सन दिएको चाहिँ अब 10सम्म मात्र हामीले पिच नगर्ने भन्ने कुरा होइन, त्यो चाहिँ भए चाहिँ 300 मिटरसम्म गर्न सकिने भयो होइन। अनि अर्को चाहिँ कालो पत्र गऱ्यो भने चाहिँ 130 मिटरसम्मको लागि चाहिँ पैसा 20 लाख रुपियाँ छुटेको छ। तर हामीलाई चाहिने
भनेको त्यो होला होइन त, के अरे भिलेज बनाउने भन्ने एकछिन एकछिन।
अनि हाम्रो चाहिँ हामीले चाहिँ बनाएपछि पिचै बनाउने भन्ने, तर हामी चाहिँ मिटर छ कि सर, 200 मिटर छ। अनि त्यो स्थानीयले गर्दाखेरि चाहिँ 20% चाहिँ स्थानीयले तिर्नुपर्छ भन्ने कुरा आयो कि स्थानीय जनताले 20% चाहिँ हाल्नुपर्छ, अरू चाहिँ अब आएको बजेटबाट भने त्यो गर्दा पनि हाम्रो 130 मिटर मात्र बन्ने भयो, 70 मिटर जति चाहिँ हाम्रो रहने नै भयो कि त्यो चोकमा। अनि त्यसको लागि चाहिँ के गर्न सकिन्छ कि भनेर यहाँ अब हामी नबुझेको नजानेको त्यही भएर हजुरसँग यसो यसलाई कसरी तान्नु के त्यो नजाओस् भन्ने हो हाम्रो चाहिँ होइन। फेरि अर्को ताल पर्खिँदा 5 वर्ष 6 वर्ष पर्खिनु पर्ने हुन्छ। आधी टुप्पो टुप्पो माथि आएर टुप्पोमा अलिकति छ होइन, बिचमा चाहिँ खाली भयो भन्ने।
के गर्नु सुरज सर, के छ अलिकति सल्लाह?
बिना बाउ आमाको छोरा आजै भन्दैछ, भनेको
हामीलाई त आजै उहाँहरूकै कुरा त
सदस्य अध्यक्षको घरमा चाहिँ बाटो आउने, हाम्रोमा चाहिँ बाटो नआउने, सबै एकदम रुमाल रुमाल।
हजुरले पोहोर जुन ढुङ्गा
पूर्व पनि गएको छ, मासतिर पनि गएको छ, मासतिरबाट पनि आएको छ, उता के अरे काठे पुलतिर पनि गएको छ, बिचमा चाहिँ खाली छ।
खाली छ क्या सर, त्यही भएर
त्यस्तो हुँदैन विभेद।
म पनि सदस्य अध्यक्ष भएको मेरो पनि घरमा बाटो
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो कुरा गर्नु हुँदैन, कुनै किसिमको विभेद हुँदैन है, हामी गर्छौँ, त्यसो नसोच्नु।
होइन, हामीले देख्दा चाहिँ तल र माथि हुँदा भन्ने कुरा चाहिँ हामीलाई
अझै पनि नआउने
भयो, बिचमा भएन। एकछिनै तल भयो, बिचमा भएन, त्रिवेणी चोकमा भएन।
चोकमा चाहिँ भएन, हजुर गएर कार्यक्रम गर्ने चोक छ नि, त्यो चोकमा चाहिँ भएन।
त्यो कुरा आउँदाखेरि
बाटै नआएको भए यो कुरा हुँदै थिएन।
अनि हामीले चाहिँ स्थानीय मान्छेहरूलाई भन्दा बजेट आएको छ, 20 लाख बजेट छ, तपाईँहरूले पनि गर्नुहोस् न त, हाल्नुहोस् अनि हामी बनाऊँ भन्नुहुन्छ। अब हाम्रो अहिले हाल्ने अवस्था छैन, यसै पनि सुकुम्बासी, त्यसकै लागि चाहिँ अब हजुरसँग केही साथ सपोर्ट पाइन्छ कि भनेर हजुरसँग हामी चाहिँ भेट्नुको लागि सल्लाह गर्नुको लागि चाहिँ आएको।
प्रदेश कार्यालय पूर्वाधार विकास कार्यालयबाट, अनि पूर्वाधार विकास कार्यालयले दुईपल्ट टेन्डर लाउँदाखेरि पनि टेन्डर नपरेको हुनाले उपभोक्ताबाट गर्नु खोजेको रहेछ। अनि त्यसमा चाहिँ उपभोक्ताबाट गर्दाखेरि चाहिँ उपभोक्ताको सेयरिङ चाहिन्छ, जनसहभागिता चाहिन्छ भनेपछि त्यो जनसहभागिता चाहिँ उहाँहरू उठाउन सकिँदैन भनेर सहयोग
जनसहभागिता त के अरे
जनसहभागिता रकम भनेर त्यो नगरपालिकाले त्यसरी दिन मिल्दैन।
5% गरिदिउँ न त।
होइन, हाम्रो
5% गरिदिउँ त।
20% लाग्ने हो, त्यही पनि हामी उठाउँछौँ।
अनि नसक्ने स्थिति भएकोले 5%मा गर्नु भनेर लेख्नु पर्यो नि पत्र मैले।
त्यो होइन, नगरपालिका मार्फत हुने होइन होला कार्यक्रम।
होइन, त्यो चाहिँ नगरपालिका त्यो चाहिँ
प्रदेश मार्फत हुने कार्यक्रम।
त्यही त, तर नगरपालिकाबाट मैले त्यो पत्र लेखिदिन्छु होला। त्यही त, अब गर्छ के त, कहिले गर्छ त? ठेक्का निकालेर दुईचोटि लाउँदा भएन, उपभोक्ताबाट गर्नु भन्यो होइन त।
गर्नु भन्यो।
उपभोक्ताले गर्नु सक्छ त।
गर्ने भयो होइन। त्यहाँ फेरि कानुनले चाहिँ के भन्दो रहेछ भने 20% चाहिँ त्यहाँको स्थानीयले तिर्नुपर्छ भन्ने कुरा आयो क्या।
सम्झी 4 लाख पर्ने
4 लाख, त्यो 20 लाखमा फेरि 4 लाख रुपियाँ चाहिँ जनताले उठाउनु पर्ने भयो त्यहाँ होइन। त्यो पनि पुरै नहुने भयो क्या। अनि हामीले अब नगरपालिकासँग सहयोग गरेर
उपभोक्ताबाट त त्यही त हो, उपभोक्ताले त अनि त्यस्तो गर्न मिल्छ भने
पिच चाहिँ त नगर्ने चिज गर्ने होला, पिच
चाहिँ गर्नु पनि गर्नुहोस् भनेर उहाँबाट चाहिँ भयो होइन। तर तपाईँहरू चाहिँ अब सक्नुहुन्छ भने गर्नुहोस् भन्ने कुरा
भन्छ नि त उसले त। तर हाम्रो यहाँ त नौसुन्छ अख्तियारको कुरा के को कुरा भन्ने थुप्रै थुप्रै थुप्रै।
नगरपालिकामा पैसा हुने होइन, मेयर साहबले कार्यक्रम प्रदेशले नै गर्ने रहेछ। त्यसमा उहाँहरूले चाहिँ त्यो जनसहभागिता रकमको सहयोग चाहिँ नगरपालिकाबाट माग्नु भएको।
त्यसले सहयोग भन्दा पनि के गरेर सकिन्छ अब यहाँबाट चाहिँ अब होइन, अब त्यो
हुँदैन होला, किन अर्को अफिसले गरेको काममा फेरि हामीले यहाँबाट पैसा हाल्न मिल्दैन नि त, विरुद्ध आउँछ
कि पैसा पठाइदिन्छ। कुनै सुन्दर बस्ती आयोजनासित के हो यो?
तपाईँले बरु त्यहाँ श्रमदान गरेर बिस्तारै अलिकति कति कति उठाउँछ कि उठाएर आफै श्रमदान गरेर गर्नुभयो हुन्छ नि त। पैसा उठाउनुपर्छ भन्ने होइन होला, श्रमदानको
श्रमदान पनि गर्थ्यौँ, बरु पैसै उठाउनु पऱ्यो नि, कि उठाउनु पर्ने भए पनि त एउटा
श्रमदान पनि गर्ने, पैसा पनि उठाउनु गर्ने, कसरी बाटो चाहिँ कसरी आउने, बिचमा मात्रै त्यस्तो छ।
बिचमा मात्रै त्यस्तो अनि अब त्यो बिचमा चाहिँ 30-35 घर, 30-35 घरले चाहिँ अब त्यत्रो 3-4 लाख
तलबाट माथिबाट गरौँ भन्दा मेयर साहबले गर्नुभएको तलको बाटो भयो। अघि बिहान गर्दाखेरि मिटिङ गर्दाखेरि
त्यही त बिना बाबुको छोराछोरी जस्तो
कन्फ्युज भएर के गर्न सकिन्छ यहाँबाट यसो सल्लाह दिनु। सेतो पत्र मात्र गरेर राख्नु, त्यो 10 मात्र हामी 10 20सम्म उठाइराख्नु एक दिन यो बर्खाको बाद स्वाद दिएर जान्छ, पैसा पनि कम्ती पर्ने
नै ब्लकै लगाउनु भयो हुन्छ त, ढलाइ नै गर्नु भयो त्यही हुन्छ। सानो बाटो भित्र परेको बाटोमा त पिच तपाईँको त्यो मेसिन छिराउनु गाह्रो हुन्छ।
बाटो त ठुलो छ, 30 फिट त्यही भएर आधी बनिसकेको छ। पहिला अस्ति तलतिरबाट 25 लाख आयो, माथिबाट 50 लाख आयो।
यस्तो हुन्छ कि तपाईँहरूलाई एउटा के अरे भन्नु है त मैले, अब माथि प्रदेशले आफैले गर्न खोज्छ होइन, हामीलाई दिएको भए हामीले यस्तो यस्तो गर्नेको भए भनेर हामीले ठेक्का निकालेर उहिले गरिसक्थ्यौँ होइन। ऊ आफैले गर्न खोज्ने, अनि अब गर्ने बेला आफैले गर्न खोज्ने अनि नसक्ने होइन, अनि समस्या भयो होइन त। अब यो चाहिँ मैले उता माथि नै भन्नुपर्ने हुन्छ, त्यो के गर्ने भनेर फोन गरेको लाग्दैन।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला and do hit the bell icon.